दाङको सुन्नुभयो होला, चितवनको सुन्नुभयो होला, मान्छेले फेसबुकमै लाइभ गरेर पनि सुसाइड गरेछ। पढ्ने स्टुडेन्टले 11मा 12 पढ्ने। अब एक क्लासदेखि 12 क्लाससम्म पढेको विद्यार्थीले चाहिँ खास के सिके रहेछ त सर?
अब यस
आखिरीमा केही नपुगे मर्नुपर्ने होइन
सुसाइड योभन्दा पहिले पनि हुन्थ्यो, तर थोरै हुन्थ्यो होइन।
हुन्थ्यो, तर अरू। हजुर हजुर
मान्छेको यो माइन्ड, हाम्रो दिमाग पनि के हो त भनेपछि सफ्टवेयर जस्तै हाम्रो आफ्नो सफ्टवेयर त छ नि त।
हजुर
जसरी तपाईँको कम्प्युटरमा वा तपाईँको ल्यापटपमा वा मोबाइलमा सफ्टवेयर ह्याङ भयो भन्छ नि,
हजुर हजुर
त्यसको पनि एन्टिभाइरस हालेपछि फेरि इन्स्टल गरेपछि हुन्छ भन्छ नि, कुनै फोल्डर गुम्छ भन्छ।
हजुर हजुर
यसको मान्छेको पनि हाम्रा फोल्डरहरू छन्।
हजुर
सफ्टवेयर, हाम्रो सफ्टवेयर के हो त भने एन्टिभाइरस ल्याएर हाल्ने खालको त छैन।
हजुर
त्यसका सफ्टवेयर के हुन् त भन्ने लाग्छ भने मलाई नम्बर एकमा सम्पूर्ण अभिभावकले, सम्पूर्ण अभिभावक ती समाजका सामाजिक मान्छे हुन्, समाजका जम्मै मान्छेले राम्रो संस्कार सिकाउनु पर्यो।
हजुर हजुर
यो गर्न हुन्छ, यो गर्न हुन्न, होइन, यो गर्दा यो हुन्छ, यो गर्दा त्यो हुन्छ, यो गर्दा राम्रो हुन्छ, यो गर्दा खराब हुन्छ, तर्कपूर्ण तरिकाले दिन सक्नु पर्यो।
हजुर
अर्को चाहिँ अहिले कस्तो देखिन्छ भने यो मान्छेहरू, मेरो कुरा सत्य नहुन सक्छन् होइन, मेरो अनुमान,
हजुर
जस्तै बच्चालाई किताब दिँदा निदाउँछ,
हजुर त्यही छ,
मोबाइल दिँदा रातभरि हेर्छ त, त्यसलाई भलिबल दिए के हुन्छ होइन, त्यसलाई फुटबल दिए के हुन्छ, त्यसलाई समाचार रेडियोमा श्रव्य दृश्य जस्तै सुन्ने कुरामा पनि त्यो जस्तै रेडियोहरूले पनि त्यो प्रेम कहानीहरू नसुनाए के हुन्छ, नेगेटिभ जो चिजले चाहिँ मान्छेलाई नेगेटिभतिर लगिरह ती कुराहरूलाई बन्देज गर्दा के हुन्छ त,
त्यही त। ए के हुन्छ, त्यही त। चुरोट दारू खाएको नदेखाए पनि हुने।
नदेखाए के हुन्छ। जस्तै तपाईँको मैले मदिरासँग कुरा जोड्दै गर्दा तपाईँको बच्चाले यदि म नै चुरोट खान्छु भने, म नै रक्सी खान्छु उसको अगाडि भने होइन, रक्सीको मात्रै कुरा गरौँ, उसलाई खाना हुन्न भन्ने कन्सेप्ट दिएकै छैन।
हजुर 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 हजुर
किन दिएको छैनौ? मुखले खाना हुन्न भनिरहेको छ, व्यवहारले चाहिँ सबभन्दा ठुला मान्छेले खाना यो हो भनिरहेको छ।
हजुर खानुपर्छ। हजुर देखा छ।
कसरी भनिरहेको छ त भन्दा यदि तपाईँको घरमा म गएँ, तपाईँले मलाई रक्सी मात्रै दिनुहुन्न, मासु पनि भुट्नुहुन्छ, मासु भुट्नुहुन्छ, तपाईँको बच्चा वा मेरो बच्चा 6 वर्ष 5 वर्ष 2 वर्षको हुन्छ, मासु खान इच्छा हुन्छ उसलाई, बुवा मम्मी जे भन्छ होइन, मासु दिनुहोस् भन्छ, रुन्छ।
हजुर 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 हजुर
उसको व्यवहारले चाहिँ मासु खान खोजिरहेको हुन्छ, तर हामीले त्यही दारूले नै हान्न खोजिरहेको हुन्छ होइन, ऊ भाग्छ होइन।
हजुर
अनि उसले के सोच्छ त, ठुलो मान्छे भए त कामलामा पनि बस्न पाइने, ओछ्यानमा पनि बस्न पाइने, मासु पनि खान पाइने, थपी थपी खान पाइने, उसको माइन्डमा त्यो हो नि त, सिकाइ त त्यो हो क्या, प्र्याक्टिकल त्यो भइरहेको छ उसको।
ए मासु रक्सी पनि खानु पाइने। हजुर हजुर हजुर
अनि त्यस्तो खालको माइन्ड भएको बच्चाले पछि किन रक्सी नखाने, किन चुरोट नखाने?
हजुर
यदि तपाईँलाई मैले वा मलाई तपाईँले भैँसीको भुङमा लगेर दाम्लोले बाँधेर हिलोमा बसालेर रक्सी खुवाइदिएको भए रक्सी जिन्दगीमा खानेवाला थिएन।
हजुर हजुर
उसको सिकाइ त्यो हुन्थ्यो,
त्यो पनि ठिकै।
उसको सिकाइ त्यो हुन्थ्यो क्या।
हजुर। अनि यसमा
सबैभन्दा सम्मान त्यसैलाई गरेर काम त हो नि त।
त्यो त समाजले धेरै नै फ्याक्टर त पार्यो सर, तर लाग्छ शिक्षा पनि दोषी छ जस्तो लाग्दैन। विद्यार्थीले त 5-6 घन्टा त विद्यालयमै बिताउँछन् त, 10-15 वर्ष पढेको विद्यार्थीले 12 क्लासमा गएर सुसाइड गर्छ भने के त्यो कुनै शिक्षा त्यो विद्यालयमा नभए हो कि के हो?
त्यही शिक्षामा पढाउने शिक्षक पनि त्यही समुदायको मान्छे हो।
हजुर
त्यही शिक्षकले गाउँमा गएर काम्लोमा बसेर ओछ्यानमा बसेर रक्सी खान्छ, स्कुलमा खाना हुन्न भन्दाखेरि भन्ने त भन्, तैँले त खाएकै होस्, उसले मनमै सोध्छ, बाहिर भन्दैन, लट्ठी खाइहाल्ने भयो, चोर खाइहाल्ने भयो होइन।
हजुर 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 ए हजुर
ऊ आफै त्यही गर्छ त्यहाँ।
हजुर
यदि रक्सी खाने हो, मदिरातिर धुम्रपान मद्यपानतिर जाने हो, राति 12 बजे बच्चा सुतेपछि खाएको हुन्छ, उसले नदेख्दा खाएको हुन्छ।
हजुर हजुर ए यो छ नि सर, बेरोजगार पनि प्रायः जसो मान्छे पढेकै हुन्छन् सर। सुन्नुहोस् है सर, सुन्नु, जरु नपढेको मान्छे, अनपढ मान्छेले, केही शिक्षा नपाएको मान्छेले बरु जिन्दगी जिउनको लागि केही न केही बाटो खोज्या हुन्छ सर।
त्यो काम गर्ने शिक्षा पढाएन भने
तर बेरोजगारीमा को गनिन्छ भन्दा जसित डिग्रीको सर्टिफिकेट छ, जसित ब्याचलरको सर्टिफिकेट छ, जो अलिक क्वालिफाइड देखिन्छ, प्रायः जसो बेरोजगार त्यही देखिन्छ, डिप्रेस पनि त्यही देखिन्छ। भनेपछि के हो, तपाईँले शिक्षामा कुनै त्रुटि छ जस्तो लाग्दैन?
शिक्षा हामीले कस्तो दियौँ भने, मैले अलि अगाडि पनि भने, हाम्रो जीवनयापन गर्नलाई के गर्ने भन्ने दिएन।
हजुर हजुर
हामीले कस्तो शिक्षा दियौँ भने ठुलो घर हाल्ने, कुकुर डोर्याउने, होइन, कुकुर डुराउनलाई सम्मान गर्ने, ठुला मान्छे हो कुकुर डुराउनेहरू भन्ने, भैँसी डुराउनलाई हेला गर्ने, होइन, त्यो खालको शिक्षा दिइसकेपछि मान्छे बेरोजगार भए त हामीले उसको क्षमता अनुसार त हामीले प्याज बेच्नुपर्छ, टमाटर बेच्नुपर्छ, लसुन बेच्नुपर्छ, ठेलामा हामीले उ गर्नुपर्छ, होइन, घाँस काट्नुपर्छ, गाई पाल्नुपर्छ भन्ने शिक्षा दिन सकेन।
राम्रो गाडी किन्ने। हजुर। भैँसी पाल हेला गर्ने। हजुर। हजुर। घाँस काट्नुपर्छ। हजुर।
हामी हुर्केको त्यसैमा दिन सकेन।
हजुर।
त्यसमा दोषी, मुख्य दोषी शिक्षै हो,
हजुर।
समाजै हो त्यसमा चाहिँ।
हजुर।
अनि हाम्रो पनि के हो, जस्तै म चाहिँ विद्यालयको समुदायले बनाएको, म कुनै दैवी शक्तिबाट आएको होइन, स्वीकार्दासम्म सिस्टमले दिँदासम्म पुरा हुने।
हजुर। हजुर। हजुर।
मैले मल बोक्दा मान्छे हाँस्छन् त, मैले मल बोक्नु नहुने, होइन, मैले मल बोक्नु नहुने, जोत्नै नहुने,
बोक्नै नहुने जस्तो होइन, जोत्नै नहुने, पुरानो कपडा लाउनै नहुने,
लाउनै नहुने, सफा हुनु पर्यो। मैले टाइम भएसम्म मैले खेती किसानमा जोडिनु पर्यो,
खुट्टाले पनि हिँड्न नहुने, लाज हुने।
हिँड्न नहुने, लाज हुने, यो प्रवृत्ति जहिलेसम्म रहिरहन्छ त्यहाँसम्म बेरोजगार शक्ति अझै थपिँदै जान्छ।
हजुर। एकदम राम्रो कुरा गर्नुभयो। अब अन्तिममा छौँ सर। अब यो हुँदा हुँदै पनि सर, अब सबै कुरा त विद्यालयले सुधार्न पनि सक्दैन सर, होइन? घर बाउले जाँड खान्छ भने त विद्यालयमा ज्योति नखा भनेको के काम लाग्यो र? अब अरूले भन्दा चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ यस्तो मोटिभेसन क्लासहरू पनि दिन्छौँ विद्यार्थीलाई, यस्तो एक्स्ट्रा अरू जुन नियम कानुनमा हुनभन्दा पनि हामीले व्यवहारिक कुरा पनि यस्तो यस्तो पनि दिएछौँ भन्ने कुनै छ सर? त्यस्तो दिन्छौँ भन्ने कुनै सेड्युल गराउनु भएको छ?
अब
खेलकुदमा भुलाउने, सङ्गीतमा भुलाउने, आर्ट्समा भुलाउने, म्युजिकमा भुलाउने, होइन?
हामीले 9-10 क्लासदेखि सङ्गीत क्लास नै चलाएका छौँ। त्यो सङ्गीत यस्तो होस् कि फलानु गायकको, फलाना कलाकारको त्यसको ट्र्याकमा नाच्ने, त्यो चाहिँ त्यसको म विरोधी हो।
हजुर।
आफ्नो कला, आफ्नो क्षमता, आफ्नो मादल, आफ्नो खुट्टा पछार्न सक्नु पऱ्यो।
हजुर। आफ्नो संस्कृति।
पारी चाहिँ टिभीमा हेर्ने, भिडियोमा हेर्ने, वारी चाहिँ ऊ कम्मर कता लग्यो त्यतातिर लड्किने खालको होइन कि आफ्नो संस्कार संस्कृतिसँग मैले चाहिँ बढी जोड नै त्यतातिर दिन्छु।
हजुर। हजुर।
र विद्यालयमा हाम्रो सङ्गीत टिचर पनि हुनुहुन्छ, ब्याचलर नै सङ्गीतबाट गरेको, उहाँले 9-10 मा चाहिँ त्यो क्लासहरू लिनुहुन्छ, होइन।
हजुर। हजुर।
र बालबालिकाहरूलाई मैले आफ्नै छोराबाट मैले सिकेँ भने दुःख लाग्यो मलाई। के दुःख लाग्यो भने मेरो छोरो 11 वर्षको थियो। एक दिन म जङ्गलमा गएँ छोरोसँग, एउटा बारीमा गएँ, त्यहाँ भएका कुनै पनि बुट्टा चिन्दैन त्यसले। मेरो छोरो साइन्स पढ्यो भने त के हुन्छ, त्यसलाई जङ्गलसँग परिचित कसरी गराउने, बुट्टासँग परिचित कसरी, उसलाई चाहिँ पतझर जङ्गल के हो भन्दाखेरि उदाहरण दिन सक्ने भयो, पिपल हो, होइन, खरी हो भन्न सक्ने भयो।
हजुर। हजुर। हजुर।
तर जहाँ त पिपलै काटेर ल्यायो भन्दा उसले खरी काटेर लिन सक्ने सम्भावना देखियो।
हजुर।
किनकि वातावरणसँग शिक्षा र उसको व्यवहार चाहिँ जोड्न सकिएन।
घुलमिल भनेको आर्टिफिसियल दुनियाँमा मान्छे बढी भुलिगयो, टिभीभित्र, मोबाइलभित्र, होइन?
बढी बढी बोल्यो, चित्र चिन्ने, बुट्टा नचिन्ने, उदाहरण दिन सक्ने, वास्तविक कुरो पत्ता नलगाउने, होइन,
हजुर। नचिने। हजुर। हजुर। अब मोबाइलमा कार चलाउने, बाहिर केही पनि चलाउन नसक्ने, होइन?
नसक्ने। अनि त्यो भएर अहिले जस्तै गाउँमा अहिले हामीले संस्कार संस्कृति नै सिकाउनुपर्छ जस्तो लाग्छ। हाम्रो जहाँ जे समस्या कमजोर छ त्यसलाई राम्रो बनाउने हो।
हजुर। हजुर।
अब हाम्रो समुदायमा साँच्चै भन्ने हो भने अलिक सभ्य समुदायको मान्छे आएर कुरा गर्नु थाल्यो भने ऊ हाँस्छ, उसले सुन्न सक्दैन, अश्लीलताहरू बढी हुन्छ
हजुर। हजुर। अलि छोटा कपडा लगाएर नाचिदिएपछि, रफ गिराइदिएपछि, होइन, मान्छेहरू त्यसमा झुम्मिएको देखिन्छ कि सर।
त्यसमा देखिन्छ,
तपाईँले राम्रो कुरा सिकाउँछु आऊ भन्ने पनि कोही पनि आउँदैन।
आउँदैन, होइन।
भनेको फल्ना ठाउँमा छाडा नाच हुन्छ अरे, यस्तो यस्तो हुन्छ अरे भन्ने मान्छेको अलि कसैले बरु जाँड खाएर लडेछन् रे, कसैले सुसाइड गरेछन् अरे भन्ने हो भने मान्छे आकर्षित हुने, होइन? मैले सञ्चार माध्यम पनि धेरै सर्चहरू त्यसैमा भएको देख्छु अरे, त्यस्तो भएको छ।
हो,
तपाईँले कुन म्युजिक भन्नुभयो, स्पोर्ट्सलाई कतिको?
स्पोर्टको कुरो पनि हामीले त्यसलाई जोडिरहेका छौँ, त्यो पनि तह अनुसार, होइन, उनका इच्छा आकाङ्क्षा अनुसार, होइन, विभिन्न कसैले साहित्य मन पराउने हुन्छ, कसैले सङ्गीत मन पराउने हुन्छ, कसैले खेलकुद मन पराउने हुन्छ।
हजुर। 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 हजुर।
र हामीले सब प्रत्येक समुदायमा करेसाबारी गराउनुपर्छ भन्नु कारण के हो भने उसको आमा बुवाले नगरे उसले पनि गरोस्, उसले पनि केही सिकोस्, होइन।
हजुर। हजुर।
अब स्थानीय पाठ्यक्रममा मलाई के लागिरहेको छ भने हाम्रो विद्यालयले सुरु गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
नेपाल सरकारको पाठ्यक्रमलाई दोष दिन्छौँ, हामी दोषी हौँ।
हजुर। हजुर।
स्थानीय पाठ्यक्रम सञ्चालन गर भनेर बकाइदा भनिहाल्यो, हामी पढाउँछौँ अङ्ग्रेजी, स्थानीय पाठ्यक्रम अङ्ग्रेजी पढाउँ, कस्तो बडो मजाको कुरा।
हजुर। हजुर।
मैले चाहिँ अब के सोचिरहेको छु भने चोया कलम सिकाउने, दाम्लो बाँड्न सिकाउने, किलो दार्चो सिकाउने, झोला बुन्न सिकाउने, खन्न सिकाउने, जोत्न सिकाउने, होइन।
हजुर। डान्स सिकाउनु। हजुर। खन्न सिकाउनु, जोत्न सिकाउनु, मल पनि फाल्नुहोस्, होइन?
हलो जस्तै तपाईँको अहिले चाहिँ नयाँ प्रविधि भनेको छ, हलो सलो बाँडे नट कस्ने आउँदैन त, त्यो सिकाउने अब होइन, त्यतातिर जोड्नुपर्छ भन्ने लाग्छ, होइन। र
धेरै राम्रो कुरा गर्नुभयो सर। अन्तिममा जस्तो कसैले युट्युब हेरेर, कसैले भिडियो हेरेर चाहिँ मैले विशेष गरी आज शिक्षा क्षेत्रमा मात्रै नमुना विद्यालयमा के कस्तो पढाइ हुन्छ, बजेट कसरी आउँछ, कस्ता कस्ता चुनौतीहरू छन् भन्ने गरेर अन्तिममा त्यस्तो केही छुट्टै जस्तो लाग्छ सर? छ त्यस्तो केही भन्नुपर्ने?
अब मैले भन्नुपर्ने कुरा के हो भने थुप्रै छुटेका होलान् होइन, थुप्रै दोहोरिएका होलान्।
हजुर हजुर
अब शिक्षामा देशैभरिमा जहाँ पढे पनि, जुनसुकै विद्यालयमा पढे पनि विद्यार्थीको चाहना र इच्छा आकाङ्क्षा अनुसार अहिले जस्तै 8 क्लासदेखि पछाडि 9मा 9 10 देखि नै प्राविधिक विषय सुरु हुन्छ।
हजुर हजुर
हामीले धेरै ध्यान नदिएर मात्रै हो, 5 पासदेखि नै प्राविधिक छ, 6 7 8 पेसा व्यवसाय र प्रविधि भनेर दिएको त विषय, त्यहाँदेखि नै प्राविधिक सुरु भइसक्यो कि।
हजुर छ। हजुर हजुर
अब त्यही भित्रको करिकुलममै पढ्दै गर्दा ऊ बालबालिकाले कतातिर ध्यान दिइरहेको छ, त्यसलाई अभिभावक, जिम्मेवार अभिभावकले ख्याल गर्दै मेरो साधारण चलेको विद्यालय सुक्छ कि भन्ने चाहिँ टेन्सन होइन, त्यहाँतिर लाग्नु, सुकोस् वा उम्रियोस् वा पलाओस् जेसै गरोस्, तर देशैभरिका विश्वभरिकै मान्छेहरूले के हो त भने अरू अरू देशको उदाहरण लिन्छ, त्यही सिप प्रविधिसँग नजिक भएर अगाडि बढेका हुन्।
हजुर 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 हजुर
हामीले यो कोर करिकुलम मात्रै पढेर हुँदैन, कोर प्लस टेक्निकल करिकुलम पढ्नुपर्छ।
अच्छा
एसइएम दिएर बसेका अब यसपटक जुन नम्बरिङ हामीले नम्बर दियौँ ती बालबालिकाहरूले डिप्लोमा लेभलमा वा 18 महिना जुनसुकैमा पनि प्राविधिकतिर लाग्नु पर्यो होइन।
आएको। हजुर हजुर हजुर
र यहीँ हाम्रै परिवर्तन गाउँपालिका वा रोल्पा जिल्ला वा पूर्वी रुकुम, अहिले हाम्रो कर्णालीको विद्यार्थी पनि धेरै छ होइन, त्यसपछि तराईतिरको विद्यार्थी पनि छ।
हजुर
सबै विद्यार्थीहरू हामी कहाँ आएपछि हामीले सहुलियत दरमा उसको पारिवारिक अवस्था हेरिकन
हजुर
तिर्नै सक्ने अवस्था भने फुल रेटमा पढाउने, नसक्ने भयो भने अलिक घटाएर पढाउने।
हजुर
हत्या हैरान छ, समस्या छ, उसको बुवाको पनि अवस्था छैन, आमाको पनि छैन, उसको पढ्ने इन्ट्रेस्ट छ, निःशुल्क पनि पढाउने।
हजुर हजुर
तर उसलाई जसरी भए पनि देशको जनशक्ति, राम्रो जनशक्ति उत्पादन गर्ने, त्यसको लागि आवश्यक
स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ।
गर्नु पर्यो।
हजुर
नगरे पनि हामीसँग एक दुईजना कोटाहरू त्यसो पनि पढाउन सक्छौँ नि त हामीले होइन, गर्नु हामी पनि गर्न सक्नुपर्छ होइन।
हजुर हजुर विद्यालयले पनि त्यो सहयोग गर्नु पर्यो।
अब सबै जस्तो हामीले चाहिँ विद्यालयतर्फबाट गर्ने त्यही नै हो होइन। बालबालिकाहरू हामीसँग भएका विधामा र उसको ग्रेड पुग्यो भने साइन्स, बाली विज्ञान, पशु विज्ञान, वन विज्ञान, त्योभन्दा तल्लो छोटोमै मैले केही सिक्छु भने 18 महिने कार्यक्रम पशु विज्ञानको, यिनी कार्यक्रममा विद्यार्थीहरूलाई मोटिभेट गरिकन योभन्दा अन्य भयो भने फार्मेसी होला होइन, एचए होला, जेसुकै होला, प्राविधिक लाइनतिर मोटिभेट गरेर हामीले शिक्षा दिनुपर्छ भन्नेतिर सबैलाई प्रेरणा, उत्साह जागोस् भन्न चाहन्छु मैले।
हजुर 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 धेरै राम्रो समय उपलब्ध गराइदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।